दर्शकवृन्द, हाम्रो यता न उता खबरमा म कार्यक्रम प्रस्तोता कुताको तर्फबाट तपाईँहरूलाई प्लात्त नमस्कार छ। ज्यानलाई सन्चै छ, आरामै छ, कुशलै छ, जिउँदै छ, बाँचेकै छ, तपाईँहरूलाई भन्नु मिल्दैन। तपाईँहरूलाई कस्तो छ प्लात्त खुसिहाल्नु होला। हामीसँग आज एउटा यस्तो गेस्ट हुनुहुन्छ, जो गेस्ट बढ्न नसकेको जिरिगान्टे, गफ गर्न नजान्ने गफाडी, बुद्धि नभएको ट्यालेन्टेड त्यस्तो व्यक्ति हुनुहुन्छ। उहाँलाई हामी प्लात्त स्वागत गर्छौँ। स्वागत छ यहाँलाई। ओइ पदे केट पाल्ल हेरेपछि मुन्टी न छिटो यहाँ स्वागत गरिसक्यो त। ए दादा, म जस्तो ट्यालेन्ट भिखारीलाई चाहिँ यो हावामा स्वागत गर्नुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ। ए ल, हजुर आइपुग्नु भयो, यहाँलाई प्लात्त स्वागत छ हाम्रो कार्यक्रममा। हजुरको भोलिदेखि आजसम्मको दिनहरू के के कसरी बितिरहेछ प्लात्त खुस्काउनु होला। अहिले चाहिँ मेरो कटुमा खुस्किन लाग्यो, म अहिले टोइलेटतिर गएर खुस्काएर आउँछु। हजुरले आफ्नो कुराहरू चाहिँ प्लात्त खुस्काउनु होला है त। मेरो भोलिको कुरा गर्दाखेरि चाहिँ म मस्त सुतिरहन्थेँ क्या, खालि सुत्ने, म अलिक बढी सुत्छु, सुतेँ। अनि यसरी सुतेर मात्रै हुँदैन, जिन्दगीमा केही चिज गर्नै पर्छ भनेर सोच्दा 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 म त फेरि निदाइछु। अनि निदाएपछि भोलिपल्ट बिहान भएछ। बिहान के गरेँ भने जुरुक्क उठेँ, उठेपछि तुरुक्क पारेँ, अनि तुरुक्क पारिसकेपछि चुरुत्त पारेँ, फेरि यता ब्रस भने है, ब्रस गरेँ, त्यसपछि मुखसुख धोएँ, लुगासुगा लाएँ। अनि म फेरि चिया भनेपछि त के गर्नु, म बरु गर्लफ्रेन्ड छोड्छु तर चिया छोड्दिनँ। चिया खाएँ होइन, चिया खाइसकेपछि आएँ, अब के गर्ने भनेर सोचेँ, स्कुल जानु पऱ्यो भनेर सोचेको, लुगासुगा लाएँ। अनि लुगा लाएर स्कुल हिँड्न खोज्दाखेरि त बिर्सेछु, मैले त पढ्न छोडेको पनि 5 वर्ष भइसकेछ। अनि भएन, यो बिर्सिने बानी पनि राम्रो होइन भने। त्यसपछि यसो सोच्दै सोच्दै गरेको बेलुका भएछ। अनि फेरि म डान्स पनि गर्छु अलिअलि, डान्सतिर गएँ, डान्स गएँ, मजाले डान्स सान्स गरेँ, पसिना ससिना आयो, हो स्मार्ट भएँ। बेलुका फर्केँ, खाना खाएँ, खाना खाएर सुतेँ। सुतेर भोलिपल्ट त बाफ रे बाफ दाजै, भोलिपल्ट उठेँ होइन, उठेर यसो ऐना हेर्छु त मेरो त दारी जुङ्गा पो आइरहेको छ त। अनि म त छक्क परेँ, हेर्नु म छक्क परेँ। अनि छक्क परेपछि अब यो दारीलाई काट्नुपर्छ, जुङ्गालाई काट्नुपर्छ भनेर सैलुन गएँ। दारी काट्न लागेको पसलवालाले, त्यो सैलुनवालाले दारीको साटो कपाल काट्दैछ है। म त्यहाँ पनि छक्क परेँ, छक्क परेँ। अनि त्यसपछि उसले कपाल काटे पैसा माग्यो, मैले दारी काटे पैसा दिएँ। त्यो भएपछि कपालवाले, पसलवाले, त्यो सैलुनवाले झन् छक्क पऱ्यो। अनि त्यसपछि उसले के भन्यो, मलाई कपाल काट्ने पैसा चाहियो भन्यो। अब पैसा छैन मसँग दिनँ, पैसा यसो हेरेको छैन। म छक्क परेँ। म मात्रै होइन, अहिले तपाईँहरू पनि छक्क पर्नु भयो होला, यो केटोले, यो बौलाले न कन्टेन्ट छ, न भिडियोमा केही तागत छ, न सन्देश छ, हावाहुरी पारामा यो टाइम वेस्ट गर्नको लागि के बनाएको हो यो, म बेकारमा कहाँबाट अजल्टेर झुन्डेर यहाँ आइपुगेछु हेर्नलाई भनेर हजुरहरू पनि छक्क हुनुभएको होला। त्यति मात्र होइन, यो हावा गफमा म जस्तो हावा भिखारी डनलाई स्वागत गर्ने मान्छे झन् छक्क पऱ्यो होला। त्यति मात्र होइन, मभन्दा पछाडि अहिले दुईजना भतुवाहरू हुनुहुन्छ, उहाँहरू झन् छक्क हुनुहुन्छ मैले बोलेको देख्दाखेरि। अहिले चाहिँ म लाग्छु है, अब हाँस्नु मन लाग्यो हाँस्नु, रुनु मन लाग्यो रुनु, जे जे गर्नु मलाई के मतलब। ल मेरो गेस्ट खोइ, where is my guest? तपाईँहरूले देख्नुभयो कि गायब गर्नुभयो? अब हुन त काम लाग्ने खाले गेस्ट नै थिएन, जहाँ गए पनि जे गरे पनि बालै भएन नि। अब दर्शकबिन म माफी चाहन्छु, तपाईँहरूलाई हँसाउन सकिएन, रुवाउन पनि सकिएन, इन्टरटेनमेन्ट दिन पनि सकिएन, हजुरहरूको टाइम पास गर्न पनि सकिएन। अब अर्कोचोटि चाहिँ हामी हँसाउने कोसिस गर्ने नै छौँ भन्दै अब लास्टमा जाने बेलामा एउटा सन्देश दिन चाहन्छु। सन्देश के हो भन्दाखेरि, चलाउ चलाउ जति चलाउँछौ मोबाइल चलाउ, चलाउ चलाउ जति चलाउँछौ मोबाइल चलाउ। अब दिमाग चलाउन त हुनु पनि पर्यो नि तिमीहरूको, कि त मेरो जस्तो दिमाग हुनु पर्यो। यी यहाँ न भिडियोको कन्टेन्ट छ न केही छ, केही भुत्तो भाङ छैन, न बोल्न जाने छ, न के गरेको छ, न के गरेको छ, यत्तिकै हावा पारामा भिडियो बनायो पोस्ट गरिदियो, त्यो पनि दिमाग।